सम्झनामा तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ। हेलो हेलो हेलो। मलाई माफ गर, गाउनुहोस् न। मलाई माफ गर, मलाई माफ गर हे प्रिय, म तिम्रो मान्छे भएन। वचन एउटै होइन र तिमीले लाए नि मैले लाए नि, दुःख एउटै होइन र तिमीले पाए नि मैले पाए नि। धोका नसम्झ, धोका दिएको होइन, जति माया गरे आखिर तिम्रो भएन। हो भन यसै मर्छु म, देख्न पाउँदिन, म जिउन सक्दिन, नछोड है मलाई। गयो माया हो काली गङ्गा तरेर, उनी त बिरामी छन् अरे हो पुरानो। मैले गाउनै पर्दैन, यति माया गर्नुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँ उपस्थित सम्पूर्ण आदरणीय मित्रहरू, शुभचिन्तक मेरा फ्यानहरू, गीत सङ्गीत प्रेमी तपाईँ सम्पूर्णलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु म लोकगायक पुस्कल शर्माको तर्फबाट। विशेष गरी सम्पूर्ण आयोजक परिवारप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो पहिलो पटक मलेसियामा ल्याउने एउटा जमर्को उहाँहरूले गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। कमसेकम मेरो फ्यान शुभचिन्तकले मलाई भेट्ने मौका त पाउनुभयो नि, होइन र? अनि पत्रकार मित्रहरू, अतिथिज्यूहरू, कलाकार साथीहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी तपाईँ सम्पूर्णलाई र प्राविधिक मित्रलाई पनि मैले नयाँ टेक्निसियन पाएँ, खुसी लाग्यो। मिठो मिठो आवाज आयो है त। ओके, हुन त मैले राम्रो पनि गाउँछु होइन र? ठिकै छ, मिठो बनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। सम्पूर्ण यहाँका स्थानीय हाम्रा भाइ बहिनीहरू सम्पूर्णलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मिठो गाउनुभएको थियो, राम्रो नाच्नुभयो। अब भने तपाईँहरूले मन पराएका गीत सङ्गीतहरू सुनाउँछु। सुरुमा तपाईँहरूले माया गरेको म जिउन सक्दिनँ मुटु जलाइ जलाइ यो गीत सुनाउँछु। केही दिन अगाडि अथवा केही समय अगाडि पुस्कल शर्मा मर्यो भन्ने हल्ला बजारमा आउँदा सायद फ्यान शुभचिन्तकहरूको मन त पक्कै पनि दुख्यो होला, त्यो मैले महसुस गरेँ। तर मैले एउटा लोकदोहोरीमा अलिकति फिल्म तरिकाले त्यो भिडियो डाइरेक्सन गरेको थिएँ।
हुन त हाम्रो नेपालमा अलिक बुद्धिजीवी मान्छेलाई विदेशले किनेर लैजान्छ। हेलिकप्टर आविष्कार गर्यो भने कसैले उसलाई अमेरिकाले किन्छ, होइन? कुनै एउटा केही कुरा नयाँ चिज बनायो भने उसलाई अमेरिकाले किन्छ, किनकि नेपालले त्यसलाई संरक्षण दिन सक्दैन। र मैले पनि मेरो बुद्धि खेलाएको उसले भने मलाई पनि अमेरिकाले किन्छ कि। अब लोकदोरीमा डाँडामा बसेर चस्मा लगाएर हे गर्ने बानी परेको, अब भोलिमा कथावस्तु कसलाई पर्छ, होइन? मैले आफू मरेको कल्पना गरेँ, मृत्यु पछाडिको मेरो जिन्दगीलाई कल्पना गरेँ, त्यही कल्पनालाई मैले भिडियोमा सपनाको माध्यमबाट देखाएँ। राम्रो छैन? धन्यवाद छ। बुझ्नेलाई धेरै राम्रो छ। भनिन्छ नि, बुझ्नेलाई श्रीखण्ड चन्द्रमा, नबुझ्नेलाई खुर्पाको भिड। यस्तै भएको हो। यसलाई यसरी बुझौँ। अब चाहिँ गीत सुनौँ, रमाइलो गरौँ। हामीसँग टाइम अलिकति छोटो छोटो छ, तपाईँहरू ड्युटीमा पनि जानु पर्ला अथवा केही कामहरू हुनसक्छ। यति भन्दै मैले प्राविधिक मित्रलाई मेरो मुटु जलाई जलाई गीत प्ले गर्न लाउँछु। तपाईँहरूलाई पनि गाउन आउँछ, मैले भन्दा धेरै तपाईँहरूले गाउनुहुँदो रहेछ। अझ तपाईँहरूले गाएको सुन्न चाहन्छु, हुन्छ? ओके, प्ले गरिदिनुहोस्। मुटु जलाई जलाई लेखेको छ, त्यसलाई प्ले गरिदिनुहोस्। खतम भयो, डबल क्लिक गर्नुहोस्। सबै कुरा आफै, टेक्निसियन पनि आफै, गायक पनि आफै। नेपालमा पनि बहुमुखी प्रतिभा भन्दै यहाँ आएपछि टेक्निसियन पनि थपिएको थियो कि नै, के गर्नु? ओके, म्युजिक बढाइदिनुहोस्, भोल्युम बढाउनुहोस् है। ल, हात माथि देखाइदिनुहोस् सबैले। हेलो, हेलो, सबै गाउनुहोस् है। हेलो, हेलो। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मेरो हौ छोरा है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मेरो हौ छोरा है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मेरो हौ छोरा है मलाई। मेरो आवाज बुझ्नु भएको छ? ओके।
कस्तो मान्नुभयो? ओके, धेरै धेरै धन्यवाद छ। आवाज चाहिँ म्युजिकसँग बराबर सुन्नु भएको छ? बुझिया छ? ओके, अझै गाउँछु। अब अर्को गीत सुनाउँछु। हो खाना निर्माया आउँछौ आउँदैन हुन्छ? तपाईँले सेन्टिमेन्टल मात्रै गाउँछ क्या दाइले भन्ने लाग्यो होला, रोमान्टिक त बाँकी नै छ। अब मेन आकर्षण भनेपछि धेरै गीत पनि गाउनु पर्ने होला, होइन त? ओके, रमाइलो गीतहरू गाउँछु एकछिनमा, तर अहिले भने हो खाना निर्माया आउँछु आउँदैन प्ले गरिदिनुहोस्। तपाईँहरूले पनि गाउनुहोस् है सँगै। ओके, ल ठिक छ, thank you. हात पनि माथि राखेर छप्प ताली बजाउनुपर्छ है। सबैले यतातिर फर्किनु भएको छैन, मैले देखिरहेको छु, यतातिर यतातिर। हे! आउनुहोस् है सबैजना। हे पर्खाइमा गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछ आउँदैन। माया आउँछ आउँदैन, यसै मर्छु भेट्न पाउँदैन। गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछ आउँदैन। माया आउँछ आउँदैन, यसै मर्छु भेट्न पाउँदैन। माया आउँछ आउँदैन, यसै मर्छु भेट्न पाउँदैन। होइन त? टाढा भई खबर पठाए, एउटा साथी सधैँलाई घटाए, नजिक भए मलाई आइदिनु साथी। नमारेको खबर पायो भने मेरो बारे लेखेर आइदिनु साथी। नमारेको खबर पायो भने मेरो बारे लेखेर आइदिनु साथी। गाउनुहुन्छ? बाटोमा आएर हेरिदिनु, म बसेको मुटुमा फेरिदिनु, नजिक भए मलाई आइदिनु साथी। नमारेको खबर पायो भने मेरो बारे लेखेर आइदिनु साथी। मूल बाटोमा आएर हेरिदिनु, म बसेको मुटुमा फेरिदिनु, नजिक भए मलाई। नमारेको खबर पायो भने।
Thank you.
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि तपाईले रेसुङ्गा टेलिभिजन नामको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।